हेर्नुहोस् साथीहरू, अब 5 मार्कको लागि होस् वा 10 मार्कको लागि होस्, अब लेख्ने कसरी, फर्मेट के हुन्छ भन्ने कुरा तपाईहरू समक्ष म प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला हाम्रो एक्जाममा यस्तै पेपर हुन्छ, सदा पेपर हुन्छ। हामीले यसरी गरेर यतापट्टि र यसरी गरेर यतापट्टि अनि माथिबाट पनि यसरी गरेर यतापट्टि अनि तलबाट पनि यसरी सबैभन्दा पहिला हामीले चारैतिरबाट यसरी मोड्नुपर्ने हुन्छ। अनि मोडिसकेपछि अब हाम्रो एक्जाममा क्वेसन हुन्छ, त्यो क्वेसनलाई हामीले त्यो कपी पेस्ट गर्नु पर्दैन, हामीले एन्सर मात्र मात्र लेख्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिला हामीले प्रश्न नम्बर 1 को उत्तर, अब जे हुन्छ 1 हुन्छ 2 हुन्छ, त्यो न यतापट्टि लेख्ने न यतापट्टि लेख्ने, बिचमा लेख्ने, बिचमा पनि र अलि यता बिचमा लेखेपछि त्यो पुग्छ। त्यसपछि हामीले एउटा स्लोगन दिनुपर्ने हुन्छ, आयो भने दिने, आएन भने नदिने। मैले यहाँ लेखेको छैन स्लोगन, डाइरेक्ट यहाँ जिन्सी सामान लेखेको छु। क्वेसन के थियो भने जिन्सी सामानको अभिलेख किन राख्नु पर्दछ, यसलाई प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस्, उल्लेख गर्नुहोस्। 2 + 3 छ। अब जिन्सी सामान लेखे, त्यसपछि एउटा परिचय दिएछु र यहाँ हेर्नु के हुन्छ भने यहाँ एरो दिनु पर्दैन सुरुमा र अलि छाडेर लेख्नुपर्ने हुन्छ यहाँ। त्यसपछि सुरु गरेर हामीले एउटा बुलेट एउटा परिचय दिनुपर्ने हुन्छ, परिचय दिएछौँ। त्यसपछि अब जे सोधेको छ हामीलाई, जस्तै जिन्सी सामानको अभिलेख राख्नुका कारणहरू यसरी दिने, 2 मार्कमा छ भने 4वटा बुलेट लेख्ने, त्यसपछि यसका उपायहरू 3 मार्कमा छ भने 6वटा बुलेट लेख्ने। यसरी यसलाई प्रभावकारी बनाउने उपायहरू हामीले 6वटा यसरी लेख्छौँ। त्यसपछि 6वटा लेखिसकेपछि अन्त्यमा गरेर वा निष्कर्ष गरेर हामीले यसरी एउटा निष्कर्ष लेख्छौँ। यति लेखिसकेपछि हाम्रो 5 मार्कको लागि मजाले पुग्छ। यसमा धेरै विद्यार्थीले के गर्छन् भने यहाँ पनि एरो दिन्छ, त्यहाँ दिनु पर्दैन। अब 5 मार्कमा मेरो विचारमा 2 मार्कमा 4वटा, 3 मार्कमा 6वटा, यसरी डबल गरेर हामीले बुलेट लेख्नुपर्ने हुन्छ। रिटर्नमा ध्यान दिनुपर्ने कुरा के हो भने अब फर्मेट मिलाउनु पर्ने हुन्छ। यसरी अब हेर्ने बित्तिकै माथि एउटा परिचय छ भनेर त्यो लागोस् हैन, यसरी। त्यसपछि यो यसरी बोल्ड गर्नुपर्ने हुन्छ, लाइनिङ गर्नुपर्ने हुन्छ, जसले हामीलाई त्यो कपी चेक गर्ने मान्छेलाई पनि हुन्छ कि यो कुरो यहाँ छ, यो कुरो यहाँ छ भने हेर्न प्रश्न हुन्छ। यसरी मेरो विचारमा लेख्नुभयो भने मैले पनि 2वटा रिटर्न पास गरेको छु, त्यो अनुसार मैले बुझेअनुसार र मैले लेखेअनुसार म यस्तै लेख्छु। अब तपाईँले बिचबिचमा यसरी इङ्ग्लिस वर्डहरू अब जहाँ जहाँ लाग्यो त्यहाँ त्यहाँ लेख्न सक्नुहुन्छ। यसरी इङ्ग्लिस वर्डहरू कहीँ कहीँ बिचमा हालिदियो भने राम्रो हुन्छ। यसरी तपाईँले रिटर्न लेख्नुभयो भने मलाई लाग्छ यसरी लेख्नुभयो भने 3 मार्क वा 3.2 मार्क र राम्रो मार्क आउँछ।